हेलो नमस्कार सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानल यो नयाँ ब्लगमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सम्पूर्ण श्रोतावृन्द, दर्शकवृन्द सबैजनालाई मुडी मुडी धन्यवाद दिन चाहन्छु। आज हामी यहाँ विगेन नेपाल परिवारले आज हाम्रो विगेन नेपालको डाइरेक्टर साहबको स्वागत गर्न गइरहेका छौँ। यो हाम्रो विगेन नेपालको सिमालचौर शाखा पोखरामा स्वागत कार्यक्रम हुँदैछ, हेर्नुहोला।
तिमी हामी विज्ञानमै भेट भएको दिन,
धन्यवाद।
मन मेरो साह्रै नै खुसी छ किन? तिमी हामी विज्ञानमै भेट भएको दिन, मन मेरो साह्रै नै खुसी छ किन? माया खुसी स्वास्थ्य नै जीवनको आधार।
हाम्रो यो हिजो मात्रै विगेन नेपालले नेपालमा भित्रिएको 11 वार्षिक महोत्सव मनाइरहेको छ।
यो स्वागत कार्यक्रम हुँदैछ। यता हाम्रो ओनर हुनुहुन्छ, यता भाउजू, यता एन्जलहरू हुनुहुन्छ।
त्यसपछि हाम्रो सिमलचौर सेन्टरमा पहिलोपटक प्रकाश सर चाहिँ आउँदै हुनुहुन्छ।
ल
उहाँलाई चाहिँ पहिलोपटक यो हाम्रो विगेन नेपालको सिमलचौर चाहिँ शाखामा स्वागत गर्नका निम्ति हामी यसरी लाइनबद्ध चाहिँ भएर बसिरहेका छौँ। त्यसका लागि हामी आतुर छौँ। सर आउँदै हुनुहुन्छ, त्यस कारणले हामी उहाँ सरबाट यो विगेन नेपालको बारेमा धेरै बुझ्नका लागि आतुर छौँ। किनकि यो विगेन नेपालको थर्मल थेरापी भनेको के हो, उहाँ किन यसैमा चाहिँ तल्लीन भएर लाग्नुभयो र नेपालभरि 82-83वटा शाखाहरू खोल्न सफल हुनुभयो। त्यसका लागि चाहिँ उहाँले आफ्ना चाहिँ भनाइहरू व्यक्त गरिदिनु हुनेछ र हामी बुझ्नेछौँ भन्ने मलाई लागेको छ। धन्यवाद।
ताली, वा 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 वा।
वाह वाह, मेरो बहिनीहरू कति मिठो बोल्नुभयो ताली।
यहाँ आमाहरूसँग हजुरलाई आज के भन्नु छ कि यहाँ स्वागत कार्यक्रममा?
वाह खुसी छौँ, खुसी छौँ। हामी गरिबलाई सहयोग गर्ने सर आउनु भएको छ विदेशबाट।
ए हजुरलाई भित्र आउनु भएको छैन, धन्यवाद छ।
अब आउने सरलाई धन्यवाद छ, हामीलाई उपचार पाएछौँ हामीले।
को आउँदै हुनुहुन्छ?
हजुर, प्रकाश श्रेष्ठ।
को आउँदै हुनुहुन्छ र? प्रकाश श्रेष्ठ को हुनुहुन्छ?
हामी यो हाम्रो यो संस्थाको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष, चेयरम्यान हुनुहुन्छ होइन, डाइरेक्टर साहब?
सबभन्दा मुनि सर हामीलाई उपचार गर्ने।
ए हजुर हजुर, सबैजनाले एकदम तालीले स्वागत गर्ने है। उता उतातिर चाहिँ फुल खदा लाउने बेलामा यतातिर ताली बजाउने होइन, अनि दिइसकेपछि हजुर प्रकाश सर आउँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ?
नेपालका डाइरेक्टर प्रकाश सर आउँदै हुनुहुन्छ।
एकदम खुसी छु विगेन नेपालमा आएर, एकदमै खुसी, नयाँ जीवन पाएको छु है, एकदमै खुसी छु।
निरोगी? ए हजुर,
सधैँभरि यसरी नै खुसी हुन चाहन्छु। अनि बिरामी हुने बाबा आमाहरूलाई, दिदी बहिनी दाजुभाइहरूलाई पनि, बिरामी भएको दाजुभाइहरूलाई पनि यहाँ बोलाएर होइन, स्वास्थ्य विज्ञान नेपालमा बोलाएर खुसी दिलाउन चाहन्छु उहाँहरूलाई पनि।
निरोगी, हजुर हजुर। ल त्यसै गरी सबैजनालाई उतातिर देखाउँदैछु, स्वागत गर्ने क्रम हुँदैछ। अन्धवेमा हुनुहुन्छ डाइरेक्टर साहब आउँदै हुनुहुन्छ। आमा खुसी हुनुहुन्छ?
हजुर, सन्चै, खुसी, बेसरी खुसी।
खुसी हुनुहुन्छ? ए ल ल ल, राम्रोसँग स्वागत गर्नु है।
थेरापी राम्रो छ एकदम, विज्ञानको खुसी राजी छौँ।
एकदम हामी त खुसी राजी छौँ।
हेलो हेलो, स्वागत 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 कार्यक्रममा। ल ओहो, माला तिमी लाउने हो र? हाम्रो ओनर सब विशाल सर हुनुहुन्छ, यता भाउजू हुनुहुन्छ लालु भाउजू, यता एन्जल लक्ष्मी एन्जल हुनुहुन्छ, यता प्रिया एन्जल हुनुहुन्छ, यता ज्योति भण्डारी हुनुहुन्छ, यता आइत राणा बहिनी हुनुहुन्छ, यता नुर बहिनी हुनुहुन्छ, उता गीता दिदी हुनुहुन्छ, यता आमा हुनुहुन्छ। सबैजनाले आज स्वागत गर्नको लागि आतुर हुनुहुन्छ है।
तिमी हामी विज्ञानमै भेट भएको दिन, मन मेरो नै खुसी छ किन? तिमी हामी विज्ञानमै भेट भएको दिन मन मेरो साह्रै नै खुसी छ किन? माया खुसी स्वास्थ्य नै जीवनको आधार विज्ञान नेपाल। माया खुसी स्वास्थ्य नै जीवनको आधार विज्ञान नेपाल। सबैजना आउनुहोस् है विज्ञानको सेन्टर, सबैजना आउनुहोस् है विज्ञानको सेन्टर। रोग बोकी दुखी भई नबस्नु है घर, रोग बोकी दुखी भई नबस्नु है घर। विज्ञानको क्या राम्रो छ है उपचार, विज्ञानको क्या राम्रो छ है उपचार। शरीरलाई गर्दैन कहिले नि असर, शरीरलाई गर्दैन कहिले नि असर।
मालिनी झरे रञ्जको खाता, रामले भएन अब चाहिँ साता साता हे साता।
माया खुसी स्वास्थ्य नै जीवनको आधार विज्ञान नेपाल। माया खुसी स्वास्थ्य नै जीवनको आधार विज्ञान नेपाल। माया खुसी स्वास्थ्य नै जीवनको आधार विज्ञान नेपाल।
सही।
ताली ताली। हाम्रो विगेन मेडिकलको चाहिँ हाम्रो पिता हुनुहुन्छ, हाम्रो कम्पनीको कार्यकारी अध्यक्षज्यू प्रकाश श्रेष्ठज्यू हाम्रो सेन्टरमा पाइसक्नु भएको छ। उहाँलाई हामीले तलैबाट गएर चाहिँ स्वागत कार्यक्रम पनि हामीले सकिसकेको छ र सिमलचौर सेन्टरमा स्वागत गरिदिनु होला। सम्पूर्ण आमा बुवाले जोरदार ताली बजाइदिनुहोस्। जोरदार ताली। भिगेनको ताली दुवै हात माथि उचाली उचाली, भिगेनको ताली दुवै हात माथि उचाली उचाली, जोरदार ताली बजाउनु होला।
आजको दिन, आजको दिन हामी सबै हाम्रो स्वास्थ्य विगेन नेपाल, विगेन, विगेन। जोरदार ताली बजाइदिनु होला। सबैजना आमा बुवाले जोरदार ताली बजाउनुहोस्। भिगेनको ताली दुई हात माथि उचाली उचाली।
नेपाललाई एकदमै धेरै माया गर्ने र हाम्रो सेन्टरको हरेक क्रियाकलापहरूमा हामीलाई चाहिँ प्रत्यक्ष रूपमा बसेर एकदमै धेरै चाहन्छु। जोरदार ताली, जोरदार ताली, विगेनको ताली, दुई हात माथि उचाली उचाली है। ल ताली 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 ताली। ल अब लाउरेले फकाउन सक्छ कि सक्दैन हेर्नुपर्छ है हामीले चाहिँ। र हाम्रो चाहिँ प्रकाश सरले चाहिँ आफ्नो फेसबुक पेजबाट हाम्रो सेन्टरको यो नृत्यलाई चाहिँ लाइभ दिँदै हुनुहुन्छ। हजुर चाहिँ एकदमै ताली बजाएर हामीलाई साथ दिनु होला है। हजुरहरूलाई उहाँहरूको कि सुहाएन? लाउरे चाहिँ कस्तो लाग्यो? ल है, अब लाउरेले चाहिँ कान्छी बुढी बनाउँछु भनेर फकाउँदै हुनुहुन्छ गरे।
तिमीसँग भेट भएको राम्रै भो धन सम्पत्ति ज्यान पनि तिम्रै हो। युकेतिर जाउने, युकेतिर जाउने, मेजर पेन्सन छँदैछ बसी बसी खाउने। भेट भएको राम्रै भो धन सम्पत्ति ज्यान पनि तिम्रै हो। युकेतिर जाउने, युकेतिर जाउने, मेजर पेन्सन छँदैछ बसी बसी खाउने। युकेतिर जाउने, युकेतिर जाउने, मेजर पेन्सन छँदैछ बसी बसी खाउने।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण हाम्रो दिदीहरूलाई। जोरदार ताली बजाइदिनु होला, जोरदार ताली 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 भएको छ। उहाँहरूले उद्धारको कुराहरू सबै कविता पनि सुनाउनको लागि म अगाडि स्टेजमा बोलाउन चाहन्छु। सम्पूर्ण आमा बुवाहरूले जोरदार तालीको साथमा विगेनको ताली दुई हात माथि उचाली उचाली है, ताली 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 ताली। ल, र अब अहिलेको क्रममा चाहिँ यो माइक्रोफोन हाम्रो दिदीलाई हस्तान्तरण गर्दै म पनि हजुरहरूको माझबाट थोरै ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
उपस्थित हुनुभएको सम्पूर्णमा हार्दिक नमस्कार गर्दछु। आज यो विशेष दिन हो हाम्रो, किनभने यो सिमलचौर शाखामा हाम्रो यो नेपालमा विज्ञानको थेरापीलाई चाहिँ भिर्ताउनु हुने हाम्रो आदरणीय सर बा भने पनि, फादर भने पनि, जे भने नि प्रकाश सरलाई हामीले यो सिमलचौर शाखामा चाहिँ प्रत्यक्ष रूपमा देख्न पाउँदाखेरि यहाँ म एकदमै खुसी छु, यहाँहरू पनि एकदम धेरै खुसी हुनुहुनेछ भन्ने लागेको छ भन्दै हाम्रो आदरणीय प्रकाश सरलाई मैले यो जुन हाम्रो यो सिमलचौर शाखामा हार्दिक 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 स्वागत गर्न चाहन्छु। मेरो नाम ज्योति भण्डारी, मेरो घर म्याग्दी हो, विशेष गरेर मेरो पुरानो घर। अहिले हाल म यहाँ सिर्जना चोकमा बस्छु। र म यसभन्दा अगाडि विभिन्न किसिमको सङ्घ संस्थामा पनि कार्यरत थिएँ, अहिले म खाली छु। विशेष गरेर आज धेरै यो लम्बेतानको चाहिँ के भन्छ सम्बोधनलाई यहीँ यथावत गर्दै मैले यो विगेन नेपालको बारेमा थोरै जस्ट 2 मिनटमा चाहिँ भन्न चाहन्छु। म यो विगेन नेपालमा कसरी आएँ, यहाँ आएपछि के हुन्छ, यसको उपलब्धि भने के हो भन्ने कुरा थोरै मैले चाहिँ अनुभव गरेको कुरा यहाँहरूमा सेयर गर्ने अनुमति माग्दछु। र म यो विगेन नेपालमा आएको आज चाहिँ 1 महिना, लगभग 2 महिना नै भयो, अझ 3-4 दिन बाँकी छ 2 महिना पुग्नलाई। यो विगेन नेपालमा म विशेष गरेर हाम्रो एन्जल र सरहरू मार्फतै आएँ भन्न चाहन्छु, किनकि म नभएको बेलामा मेरो गेटबाट उहाँहरूले एउटा पर्चा फाल्नु भएको रहेछ, त्यो पोस्टर, त्यसलाई चाहिँ अध्ययन गरेर मेरो साथीलाई ल्याएर म यहाँ आएको थिएँ। म विशेष गरेर धेरै वर्षसम्म बिरामी भएको मान्छे हो। मलाई यो नसा च्यापिएको, मेरो दुइटै खुट्टाको चाहिँ अपरेसन गरेको छ। जति पटक चेक गर्दा पनि मलाई चाहिँ निको भएको थिएन। सुन्नु भएको छ होला नि दबाई, म धेरै पटक दबाई पिएँ, दबाई खाएँ, यसलाई दबाको दबाई गरेको रहेछु। जब विगेन नेपालमा यहाँ यो गेटबाट भित्र छिरेँ, यहाँ आइसकेपछि मलाई के के कुरामा चाहिँ सुधार भएको छ भन्ने कुरा म थोरै भन्न चाहन्छु। यो विगेन नेपाल मैले यहाँ आइसकेपछि थोरै अध्ययन गरेँ। 1995बाट दक्षिण कोरियाबाट सुरु भएको विगेन नेपाल 2072 सालको चाहिँ असारको 21 गते हाम्रो आदरणीय प्रकाश सरको एकदम धेरै मानवीय सेवा गर्ने मन मानवताको साथ चाहिँ उहाँले यहाँ भेट्टाउनु भएकोमा उहाँलाई पुनः हार्दिक आभार व्यक्त गर्दै हाम्रो यो विगेनलाई चाहिँ धेरै माया गर्नुहुने यहाँ उपस्थित हुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी, एन्जलहरू, ओनर सर, हाम्रो मिसहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनकि म यहाँ आइसकेपछि मलाई भएको कुरा यो मेरो हात लगभग लगभग 10 वर्ष भयो माथि जाने थिएन साथीहरू। एक महिनामा मेरो हात माथि जान सुरु गर्यो, दायाँ बायाँ अझै सन्चो हुँदैछ। मलाई विभिन्न किसिमको हिलिङ एक्सन आयो यहाँहरूको भाषामा, मैले नेपाली भाषामा भन्नुपर्दा सुधारको प्रतिक्रिया मलाई धेरै किसिमको आयो। हेर्नुहोस्, मलाई चाहिँ ढल जस्तो दिशा पनि आउँथ्यो, मलाई वाक वाक पनि लाउँथ्यो, रिगडा पनि लाग्थ्यो, अनि त्यस पछाडि धेरै कुरो हुन्थ्यो। अझ विशेष गरेर यहाँ आमा बुवाभन्दा आमाहरू, हामी दिदीबहिनीहरू छौँ, यसलाई असजिलो नमानिकन मैले भन्छु, यो मलाई यो पिरियड हुँदाखेरि तल्लो पेट असाध्यै दुख्ने, असाध्यै दुख्ने। यहाँ आएपछि अहिले म एकदम आराम महसुस गरेको छु। यो पनि एकदम राम्रो हुँदो रहेछ है। अझ विशेष गरेर यसले के निको बनाउने रहेछ भने यो हाम्रो टप एन्ड टप विभिन्न किसिमको मेसिनहरू यहाँ उपलब्ध छ। त्यो मेसिनहरूमध्ये टप एन्ड टपमा गऱ्यो भने तपाईँको यो घाँटीको नसादेखि लिएर यो मेरुदण्ड सँगसँगै तलदेखि माथि सम्पूर्ण चाहिँ कुराहरूलाई चाहिँ के गर्दो रहेछ भने निको बनाउँदै बिस्तारै बिस्तारै निको बनाउँदैछ। म यो खुट्टाले टेक्न नआउने, हरेक पटक चाहिँ सुन्निने, तर अहिले मेरो खुट्टा सुन्निन असाध्यै कम भएको छ है, एकदम धेरै कम भएको छ। र अर्को कुरो के हो भने अझ मैले त यहाँ यो मलाई यो निको भएको भन्दा पनि मलाई त हृदयदेखि के भन्न मन लाग्छ भने विगेन नेपाल भनेको यस्तो संस्था हो, यस्तो च्यारिटी गर्ने संस्था हो, सायद नेपालमा यो जतिको राम्रो संस्था कहीँ छैन जस्तो मलाई लाग्छ है। किनभने यहाँहरूलाई मैले एउटा सामान्य उदाहरण दिन्छु। तपाईँहरू यहाँ हामी सबै विभिन्न पेसा र व्यवसायमा छौँ। पेसा र व्यवसायमा हुँदै गर्दाखेरि कसैको पेसा अब कपडा पसल होला, कसैको पेसा चाहिँ के भन्छ अरे किराना पसल होला, कसैको पेसा केही न केही होला। तर विगेन नेपालले चाहिँ उदाहरणको लागि भान्साघर चामल आयो रे, भान्साघर चामल कुनै एउटा कस्टमरलाई तपाईँहरूले अथवा त्यो व्यवसाय गर्ने व्यक्तिले नियमित रूपमा 3 महिना चाहिँ आउनुहोस्, लानुहोस्, खानुहोस्, तपाईँलाई मिठो लाग्यो भने मात्रै लानु होला भनेर कुनै कुनै पसलेले, कुनै व्यवसाय गर्नेले भन्छ हो। तर यहाँ विगेन नेपालले भन्छ साथीहरू, 3 महिनासम्म आउनुहोस्, थेरापी गर्नुहोस्, तपाईँलाई ठिक लाग्छ सधैँभरि आउनुहोस्, सक्नुहुन्छ, तपाईँलाई जाति महसुस हुन्छ, तपाईँसँग त्यस्तो क्षमता छ भने यहाँ भएका विगेन नेपालले चाहिँ उत्पादन गरेका जुन 19 प्रकारका जडीबुटीबाट बनाएको युगियाको बाफिए थेरापी जुन हामीले लिन्छौँ, ती मेसिनहरू घरमा लगेर पनि पुनः प्रयोग गर्न पाउनुहुन्छ। त्यो ठिक कुरा हो कि होइन? हो, विगेन नेपाल भनेको यस्तो संस्था हो, सक्नुहुन्छ आफै गर्नुहोस्, लानुहोस्, भ्याउनुहुन्न भने। यदि सक्नुहुन्न नियमित हाम्रो सेवामा, हाम्रो चाहिँ यो निःशुल्क थेरापीमा आएर आफ्नो स्वास्थ्य बनाउनुहोस् भन्ने कुनै संस्था छ? सायद नेपालमा छैन है। त्यसैले मैले पुनः चाहिँ विगेन नेपालको आदरणीय प्रकाश सर लगायत हाम्रो यो नेपालमा जति पनि भएका सेन्टरहरूमा चाहिँ काम गर्ने कार्यरत एन्जलहरू हुनुहुन्छ, ओनर सरहरू हुनुहुन्छ, उहाँहरू सबैप्रति मैले आभार व्यक्त गर्न चाहन्छु। किनकि उहाँहरूले 83, 83, 84 चाहिँ सेन्टर खोलेर तपाईँ हामी जस्ता आमा बाबाहरूलाई सेवा दिनुभएको छ। यहाँ चाहिँ कसैले छातीमा हात राखेर भन्न सक्छ मैले 3 महिनासम्म वर्षौँ वर्षसम्म निःशुल्क थेरापी दिन्छु, स्वास्थ्य भनेको अमूल्य धन हो, आउनुहोस् आउनुहोस्, आएर खानुहोस् लानुहोस् भन्छन् कसैले? दबाई के दबाई नभए दिन्नन्। तपाईँ बिरामी भएर भर्ना हुनुहुन्छ, तपाईँले पैसा पे गर्नु भएन भने तपाईँको लासै परे पनि हस्पिटलभित्र हुन्छ। तर विगेन नेपालले त्यो भन्दैन, निको भए गर्नुहोस्, निको नभएपछि के के हुन्छ त्यो भन्दै जानुहोस् भन्नुहुन्छ। बुझ्नुभयो है? मलाई एकदम सबैभन्दा ठुलो र आशा चाहिँ केमा हो भने स्वास्थ्यप्रति हाम्रो यहाँ नारा पनि छ, माया खुसी र स्वास्थ्यका लागि काम गर्नुहुन्छ र त्यो चाहिँ यसको निम्ति चाहिँ नेपालमा 72 सालदेखि अनवरत रूपमा चाहिँ खटिनु भएको र यहाँ भिर्ताउनु हुने आदरणीय प्रकाश सरप्रति नमन व्यक्त गर्न चाहन्छु। र म यो के अरे टेस्टिमोनी यति धेरै लामो भने, मैले 2 मिनट भनेको थिएँ, तर पनि अब 2 मिनट भएन। मलाई के के भयो भन्ने कुरा म मेरो सानो कविता मार्फत यहाँहरूलाई प्रकाश पार्न गइरहेको छु। साथ दिनुहोस् है, मैले मेरो आवाज ठ्याक्कै प्रकाश सरको जस्तो, घाँटी बसे जस्तो त्यस्तो त्यस्तो है। शीर्षक छ विगेन नेपाल। मेरो कविताको शीर्षक छ विगेन नेपाल। आशाको अनन्त क्षितिज हो विगेन नेपाल, आशाको अनन्त क्षितिज हो विगेन नेपाल, आस्थाको सिंगो आकाश हो विगेन नेपाल, विश्वासको विशाल ब्रह्माण्ड हो विगेन नेपाल, उन्नतिको अथाह महासागर हो विगेन नेपाल। खै वा वा भनेको है, माया खुसी र स्वास्थ्यको महाअभियान हो विगेन नेपाल। युगियाको बाफिए थेरापीले नसा नसा खुलाइदिन्छ विगेन नेपाल, शरीरभित्र थुप्रिएर रहेको फोहोर बाहिर निकालिदिन्छ विगेन नेपाल।
सुधारको प्रतिक्रिया दिँदै दिसा पिसाब खकार र फोहोरको माध्यम हुँदै रोगमा स्वस्थ मान्छे बनाइदिन्छ विगेन नेपाल। थेरापीसँगै मनोरञ्जन गर्दै खुल्छ विगेन नेपाल। गुमेको स्वास्थ्य फर्काउँछ विगेन नेपाल। तन मन बलियो बनाउन सहयोग गर्छ विगेन नेपाल। रोग प्रतिरोधी क्षमता बढाउन सहयोग गर्छ विगेन नेपाल। बुझ्नुभयो? अब म अर्को भन्छु। माया, खुसी र स्वास्थ्यको महाअभियान हो विगेन नेपाल। मान्छे स्वस्थ भएर आत्मसन्तुष्टिले चुलिँदै आकाश छोएको हेर्न चाहन्छ विगेन नेपाल। निशुल्क कोरियन थर्मल थेरापी गराई मानव सेवा गर्छ विगेन नेपाल। विगेनको ताली दुई हात माथि उचाली उचाली भन्दै नारा घन्काउन लगाउँछ विगेन नेपाल। बिहानीमा सुकेका सुस्केरा खुलाई आवाजसँगै बोली फुटाइदिन्छ विगेन नेपाल। बिहानीको सुरुवात राष्ट्रिय गान गाउँदै मन मस्तिष्कमा रहेका पीडा बिर्साउन सहयोग गर्छ विगेन नेपाल। राष्ट्रप्रतिको माया ममता झल्काउँछ विगेन नेपाल। एक आपसमा परिचित गराई सामिप्यता बढाउँछ विगेन नेपाल। कसैलाई नि विभेद गर्दैन विगेन नेपाल। कसैलाई नि विभेद गर्दैन विगेन नेपाल। आत्मसम्मान बढाउने प्रेरणाको एउटा स्रोत हो विगेन नेपाल। सबैलाई लाइनबद्ध गर्दै प्रक्रिया अनुसार युगियाको बाफिए थेरापी गराउँछ विगेन नेपाल। पीडाले छिया छिया भएको मान्छेको मनमा मलम लगाउन सहयोग गर्छ विगेन नेपाल। हर बखत सबैको हितको निम्ति नेपालभरि थेरापी गराउँछ विगेन नेपाल। हर बखत सबैको हितको लागि नेपालभरि निशुल्क थेरापी गराउँछ विगेन नेपाल। थोरै छ, नआत्तिनुहोस्। धेरैको मनमा फुल रोप्छ विगेन नेपाल। कहीँ कतै निको नभएर निराशा भएकाहरूलाई आशाको बिरुवा रोप्छ विगेन नेपाल। हेर्नुहोस् है, विगेन विरोध र चुनौतीसँगै शक्तिशाल भई उभिन्छ विगेन नेपाल। औँलाहरू ठाडो पार्दै विद्रोहलाई चिर्दै मुठी कसेर अगाडि बढ्छ विगेन नेपाल। विरोध गर्ने लाचारीको अगाडि खुसी मुद्रामा हाँसिदिन्छ विगेन नेपाल। सुती सुती थेरापी गर्ने कस्तो राम्रो कायदै कायदा, विगेन नेपालको थेरापी गरौँ हुन्छ फाइदै फाइदा। त्यसैले त मलाई भन्न मन लाग्छ, त्यसैले त मलाई भन्न मन लाग्छ, आशाको अनन्त क्षितिज हो विगेन नेपाल, आस्थाको सिङ्गो आकाश हो विगेन नेपाल, विश्वासको विशाल ब्रह्माण्ड हो विगेन नेपाल, 19 थरी जडीबुटीको अथाह महासागर हो विगेन नेपाल। माया, खुसी र स्वास्थ्यको महाअभियान।
200 भन्दा बढी आमा बुवा हुनुहुन्थ्यो, 200-300 जना जति हुनुहुन्थ्यो, 300 जना जति आमा बुवा हुनुहुन्थ्यो। र आज त्यहाँ धन्य धन्य म आएको उपलक्ष्यमा 25 जनाले त मिसिन बुक गर्नुभयो, 15 जनाले टप एन्ड टप, 10 जनाले इटिएस म्याट बुक गर्नुभयो। उहाँको लागि जोरदार ताली। अनि अस्ति पनि बुक गर्नुभएछ। अनि त्यसपछि त्यहाँ कार्यक्रम लाग्यो। र आज चाहिँ म तपाईँलाई भेट्न आएको छु। मेरो अहिले चाहिँ घाँटी बसेको छ, बिस्तारै यो छोराको घाँटी ठिक होस् भन्नु होला। केही समयपछि मेरो 10-15 पछि घाँटी चाहिँ आफै खुल्छ, तर मलाई भित्री मनदेखि नै आशीर्वाद दिनु होला, यो घाँटी खुल्छ। हुन्छ कि हुँदैन? म बोलेन भने चाहिँ मेरो घाँटी बस्छ। म तपाईँसँग बोलेँ र तपाईँले मलाई प्रार्थना गर्नुभयो भने तपाईँको प्रार्थना मलाई लाग्छ, हुन्छ कि हुँदैन? अहिले मेरो आवाज सुन्नु भएको छैन, बिस्तारै तपाईँले मेरो आवाज बुझ्नुहुन्छ, हुन्छ कि हुँदैन?
र आजको यस विशेष कार्यक्रममा मलाई निमन्त्रणा गर्ने आदरणीय ओनर सर विशाल सरलाई अगाडि बढाउन चाहन्छु। जोडा तालीले म धन्यवाद दिन चाहन्छु। उहाँको निमन्त्रणाले
धेरै धेरै धन्यवाद सम्पूर्ण आमा बुवालाई। र अबको क्रममा पनि यो माइक्रोफोन हाम्रो सरलाई हस्तान्तरण गर्दै म पनि हजुरहरूको माझबाट केही बेरको लागि ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
जना एन्जल्स छन्, 400 जना एन्जल्सले आफ्नो परिवारको लागि, आफ्नो पढाइको लागि केही सहयोग गर्ने काम गरिरहेको छन्। यो राम्रो कि नराम्रो? यति मात्रै होइन आमा बुवा, यहाँ आज 100-150 जना हुनुहुन्छ। हजुर जस्तै सेवा लिन आउने दिनमा विगेन नेपालमा 13,000ले निःशुल्क सेवा लिनुभएको छ, 13,000ले। र अहिलेसम्म 16 लाखले सेवा लिनुभएको छ। भन्नुहोस्, दिनमा 13,000ले सेवा लिएर आज नसा सम्बन्धी, ढाड दुख्ने समस्या सम्बन्धी, एलर्जीको समस्या, पिनासको समस्या ठिक भएको छ, प्यारालाइसिसको समस्या ठिक भएको छ, महिनावारीको समस्या ठिक भएको छ, तल्लो पेट दुख्ने समस्या ठिक भएको छ, माइग्रेनको समस्या ठिक भएको छ, टाउको दुख्ने समस्या ठिक भएको छ, सर्भाइकलको समस्या ठिक भएको छ, घोडा पोल्ने दुख्ने समस्या ठिक भएको छ, अनिद्राको समस्या ठिक भएको छ भने के तपाईँको समस्या ठिक होला कि नहोला? हुन्छ कि हुँदैन? यी मैले जति समस्या, यो समस्या हो, रोग होइन। रोग त तपाईँको चाहिँ आमा बुवा रोगको लागि उपचार गर्न हस्पिटल जानुपर्छ। क्यान्सर रोग हो, हामी उपचार गर्न सक्दैनौँ, तर क्यान्सरलाई कन्ट्रोल गर्ने काम गर्छ। तर यो थेरापी गरिसके क्यान्सर हुन दिँदैन। क्यान्सरको फर्स्ट स्टेजको सेल्सहरू क्यान्सर हुन लागेको पहिलो स्टेपमा थेरापी गर्यो भने यो थेरापी गरिसकेपछि क्यान्सरलाई निर्मूल बनाउने काम गर्दछ। रिसर्चले पत्ता लगाइसकेको छ। त्यसै कारणले गर्दा आदरणीय आमा बुवा सरुवा रोगको लागि हस्पिटल जाने हो, डक्टरकोमा जाने हो, 3-3 महिना हस्पिटलकोमा गएर डक्टरकोमा गएर चेकअप गर्ने हो, होल बडी चेकअप गर्ने हो। 2000 4000 डक्टरलाई दिन कन्जुसाइ गर्ने होइन। 2000 4000 दियो भने 2 लाखको, 2 करोडको, 2 अरबको शरीर बाँचिन्छ। भोलिको दिनमा 2 करोडको छोराले कमाएको सम्पत्ति देख्न पाइन्छ। भोलिको दिनमा छोराले छोरीले बिहा गरेको देख्न पाइन्छ, नाति भित्राएको देख्न पाइन्छ, नाति बुहारी भित्राएको देख्न पाइन्छ, हो कि होइन? त्यसै कारणले गर्दा आधुनिक आमा बुवा 2000 4000को लोभ नगर्नुहोस्। डक्टरकोमा गएर हरेक 6-6 महिनामा 3-3 महिना होल बडी चेकअप गर्नुहोस्, दिशा पिसाब दिनुहोस्, अनि तपाईँलाई के रोग लाग्छ भन्ने कुरा थाहा हुन्छ। त्यही अनुसारले डायग्नोसिस गर्नलाई उपचार गर्न सजिलो हुन्छ, थेरापी दिन सजिलो हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हामी हस्पिटलको विरोधी होइन, हस्पिटलको प्रचार गर्ने व्यक्ति हो। अहिले मैले कसको प्रचार गरेँ? कसको प्रचार गरेँ? भन्नु त्यो डक्टरलाई गएर, ए डक्टर तिमीहरूले विरोध गर्छौ, हाम्रो चेयरम्यानले प्रचार गर्दै हिँडिरहेछ भनेर भनिदिनु होला। हुन्छ कि हुँदैन? हाम्रो चेयरम्यानले पठाएर होल बडी चेकअप गर्न आएको भन्नु होला, हाम्रो छोराले पठाएर आएको, हाम्रो छोराले विगेन नेपाल खोलेको छ भन्नु होला। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? त्यसै कारणले गर्दा आदरणीय आमा बुवा तपाईँहरू बिरामी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मैले छुट्याउने होइन, डक्टरले छुट्याउने हो। तपाईँले आज दिशा पिसाब ब्लडहरू दिनुभयो अनि रिपोर्ट गरेर लिएर ल्याबले रिपोर्ट दिने हो। त्यसै कारणले गर्दा आदरणीय आमा बुवा निर्धक्क भएर आउनुहोस्। आज हिँड्न नसक्ने मान्छे हिँडेको छ, बोल्न नसक्ने मान्छे बोलिरहेको छ। यो थेरापीले साइड इफेक्ट केही पनि गरेको छैन, गर्ने भए मलाई गर्थ्यो। विगत 12 वर्षदेखि मैले थेरापी गरिरहेको छु। रातको सुत्ने बेलामा 6 घन्टा मैले इटिएस म्याटमा थेरापी गर्छु। मलाई बच्चामा निमोनिया भएको कारणले गर्दा मलाई चिसो हुन्छ, मेरो घाँटी यसरी सुक्छ, मलाई गाह्रो हुन्छ, ढाड दुख्छ। मलाई तपाईँको चाहिँ निमोनियाको कारणले गर्दा मलाई चिसो बढी लाग्ने भएको कारणले गर्दा 12 महिना म थेरापी गर्छु। आज म जस्तो युवालाई निमोनियाको समस्या छ, आज सबै घरमा आज यस्तो खालको समस्या छ, हो कि होइन? त्यसै कारणले गर्दा आदरणीय आमा बुवा मलाई र मेरो परिवारलाई ठिक गरेको छ भने तपाईँ र हजुर र हजुरको परिवारलाई 100% ठिक गर्छ। यसलाई विश्वास गर्नुहोला, विश्वासले आउनुहोला, हुन्छ कि हुँदैन? शङ्का नगर्नुहोला, कसैले शङ्का नगर्नुहोला। शङ्काले आउनुभयो भने तपाईँलाई जलाउँछ। शङ्का गरेर आइयो, नेगेटिभ सोचले आइयो भने तपाईँलाई ठिक हुँदैन। तर यो मेसिनले ठिक गर्लाई, यो एन्जल्सको बोलीले मलाई के राम्रो गर्लाई भन्नुभयो भने त राम्रो गर्छ। सकारात्मक तरिकाले आउनुहोस्, पोजिटिभ थटले आउनुहोस्, तपाईँलाई 100% ठिक हुन्छ। यो विज्ञानले ठिक गरेन भने कहीँ गएर ठिक हुँदैन। लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। बिना औषधि बिना अपरेसन गरिने उपचार हो। मैले भने सरुवा रोगको लागि हस्पिटल जानुपर्छ। ढाड दुख्ने, खुट्टा दुख्ने, झमझमाउने, अनिन्द्राको समस्याको लागि औषधि खानु पर्दैन। यही थर्मल थेरापी, यही टप एन्ड टपको थेरापी, यही इटिएस म्याटको थेरापी दैनिक रेगुलर रूपमा गर्नुहोस्, तपाईँलाई ठिक हुन्छ, राम्रो हुन्छ। हुन्छ कि हुँदैन? र यो थेरापी ल सबैजना आमा बुवालाई धन्यवाद। आज मलाई एकदम खुसी लागिरहेको छ। र आमा बुवा यो ताली ताली नभन्नु होला, मेरो कुराले मेरो आमाको दिल थाहा छ, मुटु, दिल छुयो भने, मन छोयो भने, सरी, मन छोयो भने चाहिँ कसलाई ताली बजाउनु बुझ्नु नि? त्यो प्याट ताली थाली थाली के थाली के ताली माथि उचाली गर्छ न कुनै साइन्स पढेको छ, तिमीले कसरी ठिक गर्छौ भनेर मलाई सबैले प्रश्न गर्नुहुन्थ्यो, तर ममा जवाब केही थिएन। म चुप्प लाएर बस्थेँ, गर्छु, मेरो मनलाई थाहा थियो, गर्छु, देखाएर देखाउँछु, गरेर देखाउँछु भन्ने मेरो मनमा थियो। र आज नै आमा बुवा, मैले आजभन्दा 12 वर्ष अगाडि 20 जना आमा बुवाबाट सुरुवात गरेको ललितपुरमा। मैले 4000 भन्दा बढी पम्पलेट बाँडेँ। अघि दिदीले भन्छ घर घरमा मैले पम्पलेट छोडेँ, तर लड्डु खानालाई जम्मा 20 जना आउनुभयो। आशीर्वाद दिन आउनु होला, लड्डु खान आउनु होला भनेर लेखेको थिएँ, समुद्घाटन छ उपस्थित हुनु होला भनेर मैले लेखेको थिएँ, तर लड्डु खान जम्मा 20 जना आउनुभयो। अर्को दिन फेरि 20 जना, 40 जना, हप्ता 10 दिन नहुँदै 200 जना, 15 दिन नहुँदै तपाईँको 400 जना, एक महिनामा दिनमा 1000 जना आउनुभयो। र हाम्रो अफिस 8 बजीदेखि खोल्ने भनेको थियौँ, 8देखि 4 बजीसम्म, 8देखि 5 बजे खोल्यौँ, 8देखि 6, 7देखि 6, तपाईँको चाहिँ 6देखि 6, 6देखि 7, अन्त 5 बजीदेखि बेलुकाको 9 बजे 10 बजीसम्म हामीले सेवा दिन्थ्यौँ र दिनमा 800 जनालाई एक दिनमा सेवा गरेको मलाई अनुभव छ। र पहिलो शाखा गोलफुटार खोल्यौँ 7 महिनापछि, दोस्रो शाखा 1 वर्षपछि हामीले पोखरामा खोल्यौँ रामबजारमा। रामबजारमा पनि सुरुमा 50-60 जनाबाट सुरुवात गरेको, एक महिना नहुँदै रामबजारबाट सुरुवात गरेको कान्तिपुर पार्टी प्लेसभन्दा माथि बुद्ध चोकसम्म लाइन हुन्थ्यो। आज पनि रामबजारमा 250-300 जना आमा बुवाहरू आउनुहुन्छ। आज पनि रामबजारमा हजारौँ आमा बुवाले सेवा लिनुभएको छ आमा बुवा। र आज हेर्दा हेर्दै 7 जना कर्मचारीबाट सुरुवात गरेको विगेन नेपाल, 20 जना आमा बुवाबाट सुरुवात गरेको आमा बुवा विगेन नेपाल अहिले दैनिक हेर्नुहोस्, दिनमा हेर्नुहोस्, कर्मचारी मात्रै 400 जना छन्। 400 जनालाई रोजीरोटी दिनुभएको छन्। आज हाम्रो म्यामहरूले आज प्लेनमा बसेर देशमा बसेर आमा।
तिमी हामी विज्ञानमै भेट भएको दिन, मन मेरो साह्रै नै खुसी छ।